अनि यो चाहिँ मेन स्पेसल मेरो ओल्ड फोटो भने नि जे भने नि हुन्छ नि, लाइक दसैँको बेलामा हो। दसैँको बेलामा उहाँ चाहिँ मेरो हजुरआमा, हजुरबुवा, म दसैँको यो फोटो चाहिँ म सधैँभरि हुन्छ मसँग, म बाँचुन्जेल हुन्छ यो फोटो चाहिँ। किन लिएर राखेको चाहिँ मलाई स्कुलको साथीहरूलाई स्पेसल यो फोटो चाहिँ यसमा चाहिँ को को छ भनेपछि म भनिदिन्छु है। म भइहालेँ गीता, ए मम्मी र बुवाको फोटो टक्क एकैचोटि खिचेको थिएँ। उनीहरूलाई थाहा पनि छैन होला यो फोटो थियो खिचेको भनेर, मैले चाहिँ निकालेरै राखेको थिएँ। अझै पनि छन् मसँग, मम्मीहरूलाई देखाउँछु कुनै दिन कहिलेको यो फोटो भन्नुहुन्छ होला। मम्मी चाहिँ एकदम म पहिल्यैदेखि सम्हालेर राखेको छु यो फोटोहरू चाहिँ। सबैजनालाई नमस्कार। आज चाहिँ भिडियोमा के हुन्छ भनेपछि म चाहिँ बाहिर कतै पनि नभएर रुममै बसेर भिडियो बनाउँदैछु। र आजको भिडियो चाहिँ खासै स्पेसल भन्दा पनि मैले चाहिँ बचपनको मेरो फोटोको एल्बम पाएँ क्या। मैले एल्बम भन्दा पनि मैले 10 वर्षसम्मको फोटोको एल्बम पाइरहेको छु। सो म चाहिँ भिडियो बनाउँदैछु, त्यसको बारेमा आज हेर्दैछु, देखाउँदैछु तपाईँहरूलाई होइन, को को छ के के छ यो एल्बममा। सो भिडियो स्टार्ट गरौँ। मैले चाहिँ सुरु गरेँ यहाँबाट। यो फोटो चाहिँ कहिलेको भन्दाखेरि अहिलेभन्दा करिबन 6-7 वर्ष पहिला दसैँ तिहारको फोटो है, हाम्रो तिहारको फोटो थियो। अनि तिहारको फोटो छ यो चाहिँ, याद आउँछ अहिले दाईहरू कहिले कता कता हुनुहुन्छ। अनि यो चाहिँ म 10 क्लास पढ्दाखेरिको, सायद 9-10 पढ्दाखेरिको स्कुल टाइममा ह्यान्डसम बन्न खोज्थेँ, तर ह्यान्डसम चाहिँ थिएन त्यति बेलाको फोटो। अनि सो त्यो भइहाल्यो। अनि त्यसपछि चाहिँ यो फोटो चाहिँ कहाँको भन्दाखेरि चाहिँ यो फोटो चाहिँ कहिलेको भनेपछि म फर्स्ट टाइम, सायद फर्स्ट सेकेन्ड टाइम काठमाडौँ 11 पढ्दाखेरि स्वयम्भूमा, तर पछाडि ब्याकग्राउन्ड चाहिँ मैले चेन्ज गरेको थिएँ है। त्यो त्यति बेला फोटो एडिट गर्नु भर्खर सिक्दै थिएँ, ब्याकग्राउन्ड चेन्ज गरेको अर्को हालेको। यो फोटो चाहिँ त्यति बेलाको। अनि सो कुनै फोटोहरू चाहिँ अब नदेखाउने नि छन्। यो पनि 7-8 पढ्दाखेरि स्कुल टाइमबाट कहाँ गएको थिएँ है, फुटबल खेलेर फर्किने बेला एक्लै भएर यसरी खिचेको फोटो थियो। अनि त्यो बेलाको फोटो है। अनि ऊ चाहिँ हाम्रो गाउँको बहिनी, हामी चाहिँ बुलबुले सुर्खेत फर्स्ट टाइममा बुलबुले घुम्न आएर हामीले खिचेको थियौँ, त्यो फोटो हो है। अनि यो फोटो पनि स्कुल टाइमको, अलिकति ह्यान्डसम बन्न खोज्थेँ तर ह्यान्डसम बन्दै नभ्याउने मान्छे हो क्या म। अनि त्यसपछि छ हामीसँग यो पनि काठमाडौँ हुँदाखेरि खिचेको फोटो है। काठमाडौँ सायद फन पार्क घुम्न गएको थियौँ हामीहरू, फर्स्ट टाइम फन पार्क घुम्न गएर खिचेको फोटो थियो, अहिलेभन्दा करिबन 5-6 वर्ष अगाडि। अनि यो फोटो चाहिँ स्कुल टाइममा हामी 10 क्लास पढ्दाखेरि ऊ चाहिँ साथी विशाल साथी म, अनि स्कुलमा फुलहरू फुलिरहेको थियो टक्क, अनि त्यो फुलको अगाडि बसेर खिचिदिउँ न भनेर खिचेको फोटोहरू है। अनि सो यो चाहिँ को भनेपछि भिनाजु, दिदी, अनि फेरि दिदी, भान्जा, अनि चाहिँ म। यो चाहिँ पशुपति घुम्न गएको अहिलेभन्दा 6-5 वर्ष अगाडि पशुपतिनाथमा शिवरात्रिको बेला खिचेको फोटो है यो चाहिँ। अनि यो पनि त्यति बेलाकै फोटो है। अनि उहाँ भिनाजु हामीहरू। अनि अब स्पेसल फोटो यसको कुरा गर्दाखेरि चाहिँ म फुटबल चाहिँ एकदमै मनपर्ने मान्छे, फुटबल चाहिँ यस्तो खेल्थेँ पनि म, त्यो बेला खिचेको फोटो है यो चाहिँ। यो चाहिँ हाम्रै गाउँतिर फुटबल खेल्दाखेरि खिचेको फोटो थियो। अनि यो पनि काठमाडौँमा ह्यान्डसम बनेको बेलाको फोटो। म चाहिँ भिडियो लामो गर्दिनँ है, सर्टकटमा देखाउँछु। यो पनि बसन्तपुरमा घुम्न गएला खिचेको फोटो, अहिलेभन्दा धेरै वर्ष अगाडिका, अहिलेका करिब 5 वर्ष अगाडिका फोटोहरू मात्रै छन् है। यो चाहिँ फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर भन्ने बेलाको फोटो, बाहिर कति ढ्याङढ्याङ गरे भने राजा बालापनको फोटो है यो चाहिँ, बचपनको स्कुल टाइमको। मलाई सबै साथीको नाम याद छ, रमेश, राम, म पनि राम, रोशन भइहालेँ, अनि सुशील, अनि पछाडिको को तिलक, यो पछाडिको तिलक, नै सरी यता सोनु हो क्या, तिलक, टेकराज, अनि यो चाहिँ यतिजना छौँ हामीहरू चाहिँ यो फोटोमा चाहिँ।
अनि यो पनि बसन्तपुरकै फोटो भइहाल्यो। अनि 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 स्पेसल यो चाहिँ टक्क लाएर यो फोटो चाहिँ कहिलेको भन्दाखेरि म काठमाडौँ फर्स्ट टाइम जोइन भयो होला, कोट सुट कोट प्यान्ट लगाएर होला फर्स्ट टाइम लाइफमा है, त्यति बेला खिचेको फोटो यो चाहिँ यस्तो छ। अनि यो पनि काठमाडौँ होटलमा काम गर्दाखेरिको फोटो है, काठमाडौँ होटलमा काम गर्दाखेरिको फोटो। अनि फेरि कहाँ आउँछ र यो चाहिँ फर्स्ट टाइम इन पशुपतिनाथ मन्दिर गएको बेलामा टक्क खिचिदिएको फोटो है। अनि यहाँ छ भनेपछि यो चाहिँ उहाँ चाहिँ ऱ्यापर जगत, नाच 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 बसन्ती लच्किने कम्मरलाई भाँच बसन्ती भनेर गाउनु भएको नि, नाच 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 बेडल्ली भन्ने गीत गामा ऱ्याप हान्नुहुन्छ नि, उहाँ चाहिँ ऱ्यापर हो। उहाँ चाहिँ पहिला राम्रो दोस्ती थियो, अहिले चाहिँ छैन। छ भन्नाले दोस्ती भन्दा नि दोस्ती नै सकेको होइन, कुराकानी हुँदैन अहिले चाहिँ भन्न खोजेको। अनि यो चाहिँ हाम्रो फ्यामिली फोटो, यो चाहिँ म, उहाँ चाहिँ बुवा, उहाँ चाहिँ ठुल्दाई नै मालदाई, ठुल्दाई, साइलो दाई है, यो चाहिँ म। अनि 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 दिदी, मेरो दुईटा दिदीहरू है। मैले चाहिँ सम्हालेर राख्छु क्या फोटोहरू चाहिँ, म त्यसरी उ गर्दिनँ। अनि यो चाहिँ मेन स्पेसल मेरो ओल्ड फोटो भने नि जे भने नि हुन्छ नि, लाइक दसैँको बेलामा हो। दसैँको बेलामा उहाँ चाहिँ मेरो हजुरआमा, हजुरबुवा, म। दसैँको यो फोटो चाहिँ म सधैँभरि हुन्छ मसँग, म बाँचुन्जेल हुन्छ यो फोटो चाहिँ, किनभने मैले देखेको हाम्रो हजुरबा हजुरआमा अहिले पनि जिउँदो हुनुहुन्छ, अझै यति हुँदा पनि अहिले 6-7 वर्ष पहिलेको फोटो अझै पनि जिउँदो हुनुहुन्छ मेरो हजुरबा हजुरआमा है। अनि यो चाहिँ फर्स्ट टाइम म काठमाडौँ क्लब छिरेको बेलाको फोटो है, हातमा बियर समातेर यो फेरि त्यति बेलाको फोटो थियो रहेछ। अनि यो फोटो चाहिँ कहिलेको भनेपछि यो फोटो पनि स्कुल टाइमको फर्स्ट टाइम म फर्स्टचोटि आफैले काम गरेर 8 क्लास पढ्दा मोबाइल किनेको थिएँ, त्यति बेलाको अहिलेभन्दा 8 वर्ष अगाडिको फोटो है यो चाहिँ। ह्यान्डसमै थिएँ बच्चादेखि, तर अहिले ठुलो भएपछि मात्रै अलि नाखे नाखे भएँ, डेढे डेढे भएँ र मात्रै हो। यो पनि काठमाडौँमै खिचेको फोटो है। अनि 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 यो पनि काठमाडौँमा कलेजबाट टक्क खाजा खाने कता गएको बेला त्यति बेलाको फोटोहरू छन्। यो पनि काठमाडौँकै फोटो छ, त्यो चाहिँ निकालिनँ। अनि सो यो फोटोको चाहिँ याद आम्मा, यो फोटो पनि रहेछ यार मसँग। साथीहरू यार, सबै साथीहरू यो फोटो साथीहरूसँग छ कि छैन है, मसँग चाहिँ छ। तिमीहरूले चाहिँ राखेको छ कि नै, मैले चाहिँ निकालेर राखेको छु। मलाई स्कुलको साथीहरूलाई स्पेसल यो फोटो चाहिँ, यसमा चाहिँ को को छ भनेपछि म भनिदिन्छु है। म भइहालेँ गीता, बसन्ती, अनि कुशल, गीता, टेकराज, सुशील, सुनिल, यिनीहरू चाहिँ है। हेर तिमीहरू पनि हेर है, कहाँबाट हेरेको छौ भने यदि तिमीहरू पनि छौ, त्यो फोटोहरू पनि छ मसँग। अनि यो त म भइहालेँ भेरीको छालमा टक्क ह्यान्डसम बन्न खोजेको, तर ह्यान्डसम बन्न नसकेको मान्छे। अनि ओ then इन्डियाको 10 रुपियाँ रहेछ। यो पैसा चाहिँ कसरी भने चाहिँ हाम्रो नेपालमा यो नोट त पाइन्छ नै, नपाइने होइन। अनि म दुबईमा हुँदाखेरि चाहिँ एउटा साथीले मेरो नेपालको पैसा लग्यो इन्डियाको, मेरो पनि लैजान त भने पर्दैन, हाम्रो पाउँछ भनेर लैजान, साथीको याद हुन्छ भनेर साथीले दिएको पैसा थियो। त्यही भएर मैले चाहिँ यसमा राखेर चाहिँ मैले चाहिँ याद हुने कुराहरू। यो चाहिँ मेरो भाइ, अर्को भाइ, यो चाहिँ भाइ हो, म चाहिँ यो भइहालेँ। अहिलेभन्दा केही वर्ष अगाडि भाइ नुवाकोटमा काम गर्थ्यो, त्यति बेला म नुवाकोट गएको थिएँ भाइलाई भेट्न काठमाडौँ जाने क्रममा, त्यति बेला खिचेको फोटो थियो यो चाहिँ है, नुवाकोटमा खिचेको। अहिले चाहिँ भाइको अब त्यस्तै छ अवस्था भन्दा पनि अहिले त्यस्तै केस पनि छ भाइको। सो फेरि कहाँ आउँछ र घुमेर, यो फोटोमा चाहिँ उहाँ भाउजू, उहाँ पछाडि मम्मी, यो मेरो भाइ, यो बहिनी, यो दाईको छोरा, यो पनि दाईको छोरा, यी छोरीहरू, अनि माइली मम्मी अनि भाउजू है। यो फोटोमा चाहिँ एकदम मम्मी पनि पछाडि हुनुहुन्छ है, मेरो मम्मी। अनि यो चाहिँ कहाँ गएको बेलाको फोटो, यो पनि फन पार्क, काठमाडौँ फन पार्कमा खिचेको फोटो थियो है, काठमाडौँ फन पार्क। अनि यो पनि साथी हो मेरो, स्कुलको बेलाको साथीहरूको फोटो थियो, त्यो राखेको छ है। गर्लफ्रेन्ड सर्लफ्रेन्ड त्यस्तो नसोच्नु, गर्लफ्रेन्डको चाहिँ होइनन्। अनि यो चाहिँ काठमाडौँ जूमा, ललितपुर जूमा खिचेको फोटो है। अहिले धेरै 5 वर्ष 6 वर्ष अगाडिका फोटो हुन्, अहिलेका फोटो होइन नै। यो दसैँमा एकचोटि काठमाडौँ पढ्न बसेर गाउँ जाँदाखेरिको तल देखिने हाम्रो गाउँ छ, अनि यता खिचेको फोटो, यो पनि घुम्न गएर खिचेको फोटो थियो। अनि यो फोटो चाहिँ स्पेसल, यो फोटो चाहिँ हामी काठमाडौँमा थियौँ, एसईको रिजल्ट आएको बेलामा हामीले काम गर्ने होटलमा यो आन्टी चाहिँ साउनी, अनि यो म भइहालेँ, यो विशाल साथी, यो पनि मेरो टेग्रा साथी, ऊ चाहिँ आन्टीको छोरा। हामीले सबैजनालाई टक्क पास भएको उपलक्ष्यमा हामीलाई के खुवाउनु भएको थियो आन्टीले, लड्डु सड्डु, त्यति बेलाको टक्क फोटो भइहाल्यो। अनि यो फोटो चाहिँ काठमाडौँ स्वयम्भू घुम्न गयो होला, this first time सायद। अनि यो पनि गाउँमा हुँदाखेरि म 10मा पढ्दाखेरि पुलतिर घुम्न गयो होला, यस्तो ह्यान्डसम बन्न खोजेको, तर ह्यान्डसम बन्नै नसक्ने मान्छे। यो पनि घुम्न गयो होला फोटो, टेकराज म साथी। धेरै दिनबाट यहाँ शून्यता कालो बादल। यो फोटो हेरौँ न, कलेज टाइमको साथीहरू यताउता अग्लो खम्बा जस्तो बिचमा म टक्क बढ्नै नसकेको, पुन्टे बहादुर। अनि टक्क यो पनि के भन्नु यार, यस्तै याद आउँछ यार यी दिनहरू पनि, साथीहरू टक्क एकदम मिल्ने गाउँकै साथीहरू कलेज पढ्दाखेरि। अनि यो फोटो पनि त्यही भइहाल्यो। अनि स्पेसल अरू फोटोहरूमा स्पेसल स्पेसल देखाउँछ है, त्यस्तो सबै देखाउन भ्याउँदैन। अनि यो फोटो चाहिँ म ह्यान्डसम बन्न खोजेँ, बिहान कलेजबाट घुम्न स्वयम्भू भागेर गएको बेलाको फोटो है। हिँडिदिने हो बा हामी त फेरि यस्तो टक्क अलिकति हिरो बन्न खोज्थेँ कि म फेरि बन्न सक्थेन। त्यो चाहिँ धेरै पहिलेको फोटो भयो। अब आयो मेरो यो फोटो, धेरै वर्ष पहिलाको मम्मीको फोटो है, धेरै वर्ष पहिलाको फोटो मम्मीको धेरै वर्ष पहिलाको फोटो। मम्मीहरूलाई थाहा छैन मैले यो फोटो पनि निकालेर राखेको छ भनेर, तर मैले निकालेर राखेको थिएँ। मम्मीको मात्र होइन, बुवाको पनि निकालेर राखेको छु है। यो मम्मी र बुवाको फोटो टक्क एकैचोटि खिचेको थिएँ, उनीहरूलाई थाहा पनि छैन होला यो फोटो थियो खिचेको भनेर, मैले चाहिँ निकालेरै राखेको थिएँ। अझै पनि छन् मसँग, मम्मीहरूलाई देखाउँछु कुनै दिन, कहिलेको यो फोटो भन्नुहुन्छ होला। मम्मी चाहिँ एकदम म पहिल्यैदेखि सम्हालेर राखेको छु यो फोटोहरू चाहिँ। अनि यो अहिले भान्जा त ठुलो भइसक्यो, यो चाहिँ भान्जा सानो हुने बेलाको फोटो हो। अर्को चाहिँ यो चाहिँ मेरो दाईको छोरा प्रवीण, अहिले पनि ठुलो भइसक्यो यो त। अनि यो चाहिँ दिदी र भान्जा मेरो, अहिले त भान्जा ठुलो, अर्को भान्जा यत्रो भइसक्यो, त्यो बेलाको फोटोहरू। त्यस्तो अरू फोटोहरू पनि छन् छनु त, कता गए। सो स्पेसल ती नै रहेछन्। यो चाहिँ स्कुल पढ्दाखेरिको फोटो है, हामी गाउँमा त्यहाँ स्कुलै पढ्दा, यो चाहिँ काठमाडौँ हुँदाको। त्यस्तै छ। खासै देखाउनु त जरुरी थिएन, सो खासै देखाउनु त जरुरी थिएन, अब बचपनको यादहरू हुन्छ भनेर हो। सो यति भन्दै आजलाई चाहिँ भिडियो सक्छु। कस्तो लाग्यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। टिकटकमा हेरेर चाहिँ युट्युबसम्म आउनुभएको भने कमेन्ट गरिदिनु होला, टिकटक हेरेर आएको भनेर। Thank you so much.